हेलो ब्युटिफुल ब्युटिफुल पिपल, नमस्ते। स्वागत छ तपाईँलाई हाम्रो ब्रान्ड न्यू एपिसोडमा, होइन? सो आजको यो एपिसोडमा चाहिँ म अलिकति चार्ज अप छु, अलिकति ब्याक then 10 वर्ष अगाडिको कुराहरू हुन लाग्छ, होइन? म मेरो स्कुलमा आएको छु अनि म मेरो स्कुलहरूको चाहिँ तपाईँलाई थोरै देखाउन लागिरहेको छु क्या, होइन? सो थोरै हेरिदिनु होला, होइन? फर्स्टमा चाहिँ म हाम्रो स्कुल भन्दा नि यहाँनिर चाहिँ यो घर छ नि, यो चाहिँ हाम्रो साइन्स टिचर हुनुहुन्थ्यो क्या, शोभना म्याम। अहिले चाहिँ थाहा छैन, 10 वर्ष, I mean like 12-15 वर्ष अगाडि नै होला, होइन? यस अब हाम्रो यदि मेरो क्लास मेटहरू, अब त्यो बेलाको मेरो यो भनौँ न क्लासमा पढ्ने साथीहरू छ भने याद हुन्छ, होइन? सो यो चाहिँ हाम्रो मिसको चाहिँ घर थियो क्या, साइन्स पढाउने मिस। अनि I was so bad in science, होइन? मलाई साइन्स एकदम आउँदैन थियो लास्टै। अब त्यो कुराहरू पछि गर्छ है। So we are entering in the school है। सो स्कुल चाहिँ लाइक टोटली टोटली डिफ्रेन्ट छ क्या अहिले, होइन? पहिला चाहिँ यो बिल्डिङहरू थिएन, होइन? यो बिल्डिङ, यो अगाडिपट्टिको यो बिल्डिङ छ नि, यो बिल्डिङ चाहिँ टोटल छैन। अहिले चाहिँ सरप्राइज क्या, दुइटा बस पनि राख्नु भएको रहेछ। ओहो बाबु, तिमी कहाँ यहाँ भिडियो खिच्ने ठाउँमा यहाँ? सो के भन्छ, हाम्रो हामी पढ्ने बेलामा चाहिँ यो माथिपट्टिको हाम्रो हामी पढ्दा पढ्दा यो दुइटा फ्लोर छ नि, तिन तला मात्रै थियो होइन, भन्नाले दुईवटा मात्रै फ्लोरिङ थियो, होइन? यो दुईवटा फ्लोरिङ चाहिँ हामी पढ्दा पढ्दै राखेको थियो क्या। It was so nice है त्यो मेमोरिजहरू है। अहिले चाहिँ लाइक सरप्राइज भइरहेको क्या, दुइटा यो गाडी पनि रहेछ, होइन? गाडी चाहिँ लाइक टिलिङटार, हाम्रो स्कुलको नाम चाहिँ by the way Tilingtar Higher Secondary School हो, होइन? प्राउड टु से है। यहाँबाट एसएलसी दियो, 8 क्लास दियो, 5 क्लास दियो, अनि 12 क्लास पनि यहीँबाट दिएको, होइन? अनि त्यही हो। आउनु न यहाँ, नमस्कार हजुर, यहाँ आउनु नि, हाम्रो हरिदय हुनुहुन्छ, होइन? एकदम ठिक छ। मलाई चिन्नु हो?
किन नचिन्नु?
ए, अलिकति भनिदिनु पऱ्यो कि हाम्रो यहाँ कस्तो भइरहेछ, यहाँ स्कुलको बस रहेछ, म छक्क परिरहेको छु भने दुईवटा बसहरू लिएर आउनु भएको रहेछ, के को लागि यो कता कताको स्टुडेन्ट्सहरूलाई लिएर आउँछ यहाँ?
यो 11, 12 र सिभिल।
सिभिल भनेको चाहिँ कस्तो हो?
Civil engineering.
Civil engineering कहाँबाट लिएर आउँछ मान्छे?
हाम्रो यो किर्तिपुरबाट।
किर्तिपुरबाट?
घुमाउँदै ल्याउने हो क्या।
हजुर?
घुमाउँदै ल्याउने हो, रिङ रोड घुमाउँदै।
रिङ रोड घुमाउँदै लिएर आउने, होइन? जस यो अब अरूहरूलाई चाहिँ छैन, 11, 12 अनि त्यो उसलाई मात्रै, सिभिललाई मात्रै, सिभिल इन्जिनियरिङलाई। ओके, सो पहिला चाहिँ सिभिल इन्जिनियरिङहरू चाहिँ थिएन। त्यो हाम्रो क्लास चाहिँ म फर्स्ट ब्याच हो नि, त्यो के को रे?
साइन्सको?
होइन होइन, कम्प्युटर इन्जिनियरिङ चाहिँ फर्स्ट ब्याच हामी नै थियो, होइन?
उसको
अनि स्काउट पनि थियो यहाँनिर, फर्स्ट ब्याचको फर्स्ट लट हामी नै थियो। अनि इङ्ग्लिस मिडियम पनि फर्स्ट ब्याच फर्स्ट मै हो, होइन? यो स्कुलको चाहिँ अलमोस्ट त्यो बेलामा यो दुइटा पनि हामी पढ्दाखेरि नै, मैले अघि भने यो दुइटा पनि थियो, होइन? होइन, यो दुइटा हामी पढ्दा पढ्दै बनाएको। हजुर आउनु भएको थियो होला त्यो बेलामा? हँ? हजुर आउनु भएको थिएन होला। हामी पढ्दा पढ्दै यो र अनि त्यो माथिपट्टिको आएको थियो कि त्यस्तो थियो है। क्रस होइन, त्यो फुल एउटा हल थियो नि त, हल अनि त्यो मुनि।
अहिले पार्किङ गरेर पार्किङ गरेर अहिले सिभिलको ड्रोइङ रुममा छ।
हँ? ए, त्यहाँनिर चाहिँ सिभिलको ऊहरू के के कोर्सहरू छ अहिले यहाँ?
छ त।
यहाँ सिभिल इन्जिनियरिङ यहाँ पढ, यहाँ देखाउनु। कम्प्युटर इन्जिनियरिङ होइन, एउटा चाहिँ त्यो 12, यो के पिएसएलसी भनेको के हो?
उयो एनएक्स टिएसएलसी।
हजुर?
टेक्निकल के हो समथिङ क्या यो।
हो, मैले गरेँ चाहिँ यो, म फर्स्ट ब्याच यो होला। ऊ त्यो रुममा त्यो लास्ट कम्प्युटर साइन्समा बनाएको थियो होइन? हो, मैले बिर्सिसकेँ, लाइक 10 वर्ष अगाडि पढेको होइन, फर्स्ट ब्याच हो यहाँ। त्यो बेलामा चाहिँ यो डिप्लोमाहरू केही पनि थिएन, सिभिल इन्जिनियरिङ त्यो केही पनि थिएन, होइन? अहिले चाहिँ सिभिल इन्जिनियरिङ पनि आएको रहेछ, होइन? सरकारी, यो सेमी सरकारी के टोटल सरकारी हो?
त्यो सरकारी हो।
टोटल गभर्मेन्ट स्कुल हो क्या, वान अफ the nice. अनि यतातिर चाहिँ यो के के भइरहेको छ यहाँनिर चाहिँ? यो चाहिँ युट्युबको लागि हो क्या, म युट्युब चलाउँछु नि त अहिले।
यहाँ कम्प्युटर, एउटा कम्प्युटर छ, होइन?
यहाँ देखाउन।
एउटा ध्यानको, होइन?
ध्यान, एउटा मेडिटेसन रे, होइन? एउटा चाहिँ कम्प्युटरको, अनि ल्याब छ, होइन?
एउटा ल्याब हो।
कम्प्युटर ल्याब छ, होइन?
कम्प्युटर ल्याब हो। त्यसपछि यो चाहिँ हाम्रो लाइब्रेरी भयो तल्लोपट्टिको।
लाइब्रेरी, पहिला चाहिँ हाम्रो यहाँ लाइब्रेरी हुन्थ्यो क्या मुनिपट्टि। यहाँ के भएको यहाँ चाहिँ?
यो अहिले पिलर रेट्रोफिटिङ गरिरहेको छ।
यो अगाडि के हो?
यो ठेकिया हो क्या, यहाँ सामान राखेको तिनीहरूले।
ए, सामान राखेको छ।
लाग्छ यताउता।
पहिला चाहिँ हाम्रो यहाँनिर यस्तो यसरी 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 यहाँनिर चाहिँ लाइन बस्छ क्या। लाइक म यहाँ 5 क्लासमा आएको, होइन? टिलिङटार हायर सेकेन्डरीमा 5 क्लासमा आएको, अनि 5 क्लासबाट 6 क्लासमा जोइन भएको क्या।
यहाँ टोटल्ली नेपाली थियो क्या पहिला चाहिँ। अनि हामी हाम्रो पालोबाट चाहिँ इङ्ग्लिस मिडियम फर्स्ट सुरु गराएको थियो क्या यहाँनिर। अनि अगाडिपट्टि पनि नेपाली मिडियम, मुनिपट्टि पनि नेपाली मिडियम थियो क्या। तर हामी पढ्ने बेलामा चाहिँ ठ्याक्कै इङ्ग्लिस मिडियम सुरु भएको थियो क्या। ओके, सो यतापट्टि हाम्रो चाहिँ अब स्कुल अलिक ठुलो छ होइन, उतापट्टि चाहिँ क्यान्टिन हुने गर्छ त्यो बेलामा, अहिले चाहिँ मलाई थाहा छैन। अगाडिपट्टि नै क्यान्टिन बनाएछ, दुईवटा बस नै हालेछ, यो चाहिँ फुल सरकारी थियो क्या। हामी भनौँ न पैसा अलिकति भनौँ न अलिक अगाडि आउनु, पैसा अलि कम हुनेलाई, आर्थिक स्थिति अलिक कमजोर हुनेहरूलाई चाहिँ फोकस गरेर अब यहाँनिर चाहिँ मान्छेहरू पढाउँथ्यो। तर त्यो बेलामा पनि हुन्छ नि एकदम राम्रो थियो क्या अरू अरू कम्पेरिटिभली। अब यो हाम्रो यो स्कुलसँग चाहिँ भनौँ न अलिकति भर्सेस पर्ने भनेको शिव, हाम्रो के भन्छ शिवपुरी स्कुल भन्ने छ क्या महाराजगञ्जमा, हो त्यसको कुराहरू चाहिँ निक्लिन्छ दुईवटा चाहिँ। तर त्यहाँनिर चाहिँ यस्तो सर्भिसेसहरू, यस्तो डेभलपमेन्टहरू चाहिँ केही पनि देख्दिनँ म। पास्ट लाइक 10-15 इयर्स ब्याककै बिल्डिङहरू चाहिँ म त्यहाँनिर पनि देख्छु होइन। यहाँनिर चाहिँ लाइक एभ्रिथिङ is new. अनि यो चाहिँ यो हाम्रो मन्दिर चाहिँ होइन जस्ताको त्यस्तै छ क्या होइन। पहिला यहाँनिर चाहिँ यहाँ अलिकति अगाडि आउनु, यहाँनिर यो रुख छ नि, यो रुख यत्रो ठुलो थियो क्या होइन। अनि यस्तो रमाइलो हुन्थ्यो क्या यहाँनिर बस्नलाई, टिफिनमा टक्क, अनि हुन्छ नि गर्लफ्रेन्ड बोयफ्रेन्डहरू टक्क लिएर आएर यहाँनिर बस्थ्यो होइन। अनि एभ्रिथिङ यस्तो मजा हुन्थ्यो क्या होइन यहाँनिर चाहिँ। अनि एकदम ठुलो रुख थियो, त्यो काटेको थियो, I think हाम्रो पालामा नै काट्यो होला होइन। काटेर नि त्यसको रुट चाहिँ यहाँ छ हेर त, त्यसकै हो रुट होइन। त्यो रुटमाथि पनि अर्को रुख रोपेर नि अर्को यस्तो आइसकेको छ क्या। बच्चाहरूको लागि कस्तो राम्रो राम्रो, यस्तो केही पनि थिएन हाम्रोमा। खै यतापट्टि चाहिँ एउटा पिङ थियो क्या, कस्तो मजाको। हामी कति खेल्यो खेल्यो क्या त्यो पिङमा है, धेरै खेल्यो होइन हामी। यस्तो त केही पनि थिएन, अलि राम्रो भएको छ क्या यहाँनिर। अनि जर्मन स्कलरसिप भन्ने जर्मन पिपलहरूले चाहिँ त्यो बेलामा चाहिँ धेरै कन्ट्रिब्युट गर्नुहुन्थ्यो होइन हाम्रो साथीहरूलाई पनि। मेरो वान अफ my favourite अथवा मेरो बेस्ट फ्रेन्डलाई पनि फ्रीमा अब हुन्छ नि सर्भिसेसहरू चाहिँ दिएको थियो क्या त्यो बेलामा। सर्भिसेस भन्नाले अब पढाउने, त्यसपछि ल्याएर मोजा सक्सम्म पनि दिन्थ्यो क्या, लाइक एभ्री इयर होइन, अथवा कति महिना महिनामा किताबहरू यताउति सब दिन्थ्यो क्या जर्मनहरूले। अनि त्यो माथिपट्टिको पनि त्यो दुईवटा फ्लोरहरू, दुईवटा त्यो पुरै लबी नै जर्मन पिपलहरूले चाहिँ त्यो बेलामा बनाएको थियो होइन। अब अहिले त मलाई थाहा छैन होइन। सो प्रिटी नाइस थियो त्यो बेलामा होइन। यताबाट चाहिँ यो चाहिँ पुरानो नै बिल्डिङ हो टाइपको थियो क्या यतापट्टि चाहिँ। अनि यतापट्टि चाहिँ सेक्सन बी भन्ने जस्तो सिस्टम थियो क्या, उतापट्टि सबै सेक्सन ए होइन। सेक्सन एमा चाहिँ इङ्ग्लिस मिडियममा पढाउँथ्यो क्या, I mean इङ्ग्लिसमा पढाउने सबै विषयहरू होइन। अनि यतापट्टि चाहिँ नेपालीमा पढाउनु हुन्थ्यो क्या। अनि एउटै क्लास होइन दुईवटा हुँदाखेरि जस्ट लाइक भनौँ न 8 कक्षाको 8 एमा इङ्ग्लिस मिडियममा पढाउँथ्यो त्यो बेलामा, अनि 8 बीमा चाहिँ नेपाली पढाउँथ्यो। तर अहिले चाहिँ मैले यो सुनेअनुसार चाहिँ लाइक यहाँ चाहिँ फाइभ क्लासभन्दा माथि हो होइन बाबु, यहाँ राख्ने पढाएको?
पढाएको फाइभ क्लास हो कि सिक्स हो?
पढाउने। त्यस्तै मैले सुने चाहिँ 5 क्लासभन्दा माथि चाहिँ मात्रै यहाँ राख्छ अरे क्या होइन। त्यो पनि म अस्ति एकचोटि कति 2-3 वर्ष अगाडि आएको थिएँ, कति धेरै स्टुडेन्ट क्या, लाइक 5 कक्षा त्यो सानो बच्चाहरू त छँदै छैन क्या, तिनीहरूको लागि चाहिँ छुट्टै एउटा उयहाँनिर अगाडिपट्टि चाहिँ एउटा बिल्डिङ छ, त्यो पनि ठुलो बिल्डिङ छ होइन, त्यो बच्चाहरूको लागि चाहिँ। ए बाबु भिडियो बनाइरहेको छु ल एकछिन ल। उयहाँनिर अगाडिपट्टि चाहिँ छ क्या त्यो के भन्छ बिल्डिङ होइन, बच्चाहरूको लागि चाहिँ फाइभ क्लासभन्दा मुनि त्यो बच्चाहरूको लागि चाहिँ। अनि यो किन राखेको थियो यो बच्चाहरूको चाहिँ उहाँ पढाएको भएर? यहाँ को खेल्छ? ठुलो मान्छेहरू खेल्छ?
सानो त हल्का ठुलो नि खेल्छन्।
5 कक्षाभन्दा माथिहरूको मात्रै यहाँ पढाउँछ भने होइन?
11 वर्षभन्दा माथि।
ओके, त्यस्तो चाहिँ छ है। अनि यहाँ ओहो टोइलेट देखाउने भने टोइलेटै बन्द रहेछ होइन त्यहाँ। यतापट्टि टोइलेटको लबीमा पनि कत्रो त्यहाँनिर टेबल, हामी टेबल टेनिस खेल्ने दुईवटा म्याप थियो, यतापट्टि पानी खाने यस्तो लबी थियो, टोइलेट पनि कत्रो लामो थियो होइन, बन्द रहेछ यार। अलिकति देखाइदिउँ नि। सो हामी पढ्ने बेलामा चाहिँ क्यान्टिन चाहिँ यो हुने गर्छ क्या है, जङ्क फुडहरू बनाइछ, के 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 भनिरहेछ। Look at this one man, like के हो कि यो? पहिला त म हुँदाखेरि त यहाँनिर के थियो भन्दाखेरि एउटा के भन्छ पिङ थियो कि यहाँनिर ठ्याक्कै यहाँनिर, अनि।
अलिकति अगाडि यहाँनिर छ कि पिङ है, कस्तो रमाइलो हुन्छ त्यहाँनिर चट्ट बस्नलाई होइन। अनि यहाँनिर चाहिँ एउटा क्लास हुने गर्थ्यो हाम्रो। म स्काउट भन्ने, स्काउट भन्ने थाहा छ? अहिले पनि छ स्काउट?
छ छ छ, छिचित दाईहरू, छिचित दाईहरू, छिचित दाई।
छ अहिले कसले पढाउनुहुन्छ? क्षितिज दाई, नाम सुनेको थिएन। ओके, सो यहाँनिर चाहिँ एउटा क्लास हुने गर्थ्यो होइन, एकदम सेपरेट क्लास थियो त्यहाँनिर चाहिँ। यहाँनिर हो यो क्लास थियो क्या।
कुरा गर्न नमिल्ने।
यहाँनिर चाहिँ हाम्रो स्काउट्स हुने गर्थ्यो होइन, रमाइलो हुन्थ्यो, जस दामी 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 हुन्थ्यो। अनि योभन्दा माथि पनि सबै बन्द गरेर चाहिँ
हजुर दाइ, किन माथि बच्चाहरू जान्छन् अनि
बच्चाहरू जान्छ। जस यहाँबाट माथि हाम्रो हामी चाहिँ उयहाँनिर उहाँ यो क्लासमा यहाँ उहाँ माथि चाहिँ हाम्रो कम्प्युटर क्लास हुने गर्थ्यो होइन।
छोड हुन्छ।
ऊ यहाँ माथि चाहिँ कम्प्युटर, अहिले एनेक्स छ नि होइन, हो त्यो एनेक्सको, एनेक्स देखाएको छ, त्यो एनेक्समा चाहिँ हाम्रो कम्प्युटर क्लास हुन्थ्यो क्या। कम्प्युटर चाहिँ कस्तो खालको हुन्थ्यो भने माउस पनि त्यो माउसमा गुच्चै हुन्थ्यो क्या, यस्तो त्यो हुन्छ डल्लो खालको गुच्चै हुन्छ, यत्रो हुन्थ्यो होइन। अनि डल्लो त्यो डल्लो नै पुरा घुमाउनु पर्थ्यो क्या। त्यस्तो खालको माउस त I think आजभोलि मार्केटमा पाउँदा पनि पाउँदैन होला। अनि यत्रो बडावाला त्यो के भन्छ मोनिटर हुन्छ नि, लाइक 10-15 इयर्स ब्याकको कस्तो हुन्छ you can imagine होइन। अनि त्यस्तो खालको चाहिँ हुन्थ्यो त्यहाँनिर। अनि अब त्यहीँ जान पाए भए चाहिँ दामी हुन्थ्यो होइन, तर अब त्यहाँ जान चाहिँ पाएन अनफर्चुनेटली होइन। प्रोबेबली अब नेक्स्ट टाइम कहाँबाट मिल्छ?
जान मिल्छ त दाइ? यहाँबाट
मिल्छ?
मिले।
तर सरले गाली गर्न सक्नुहुन्छ।
अँ, गराउनुहुन्न गोविन्द सरले।
जान्न।
गोविन्द सर को हो? गोविन्द म्याथ पढाउनु छ?
अँ, माथि नै हुनु।
खोइ माथि जाउँ न त। गोविन्द सर यहीँ बस्छन्?
होइन सर, यहाँ पढाउन आउनुहुन्छ।
होइन, पढाउनु, अनलाइन क्लास पढाउनु।
गोविन्द सरले हामीलाई पढाउनु भएको 7 क्लास, कति 7 8 क्लासदेखिबाट पढाउनु भएको, 8 9 10 म्याथमेटिक्स।
जान्न ऊ त्यो।
ओके, सो हामी चाहिँ यो रुममा आएको छौँ। अहिले सरहरू भेट्यो भने चाहिँ पढौँला भनेर म सानो सरले कुरा गरिरहेको छु। लुक एट the room, कस्तो क्लिन एन्ड निट छ, बाहिरबाट देखाउँदा हल्का त्यो जुम गरेर उतैको ट्रफीहरू पनि तान। यो चाहिँ नयाँ रुम हो होइन, माथि। अनि मलाई होइन म्याथमेटिक्स पढाउने सर हुनुहुन्छ क्या भित्र। यहाँ यो बिल्डिङ केही पनि थिएन हामी पढ्ने बेलामा होइन। यहाँ यो चाहिँ थियो है, यहाँ चाहिँ ठुलो मान्छेहरू होइन, ठुल्ठुलो मान्छेहरू चाहिँ डेटिङहरू बस्ने अनि लभ गर्ने स्टेसन है यो चाहिँ। यहाँ दुईवटा टोइलेट थियो होइन। अनि ठुल्ठुलो मान्छेहरू हुन्छ नि 9 10, हामी सानो सानो हुँदाखेरि 6 7मा हुँदाखेरि 11 12को बच्चाहरू, के अरे बच्चा होइन स्टुडेन्ट्सहरू चाहिँ आएर लभ गर्ने, डेटिङ बस्ने, किस खाने ठाउँ यो होइन, which was really nice होइन। यतापट्टि केटाको टोइलेट रहेछ, यता देखाइदिएछु। पहिला यो थिएन यार, पहिला यस्तो थिएन। अनि जस हाम्रो मलाई म्याथमेटिक्स पढाउने त्यो जमानामा म भन्दा नि मेरो दाई, मेरो अङ्कलहरूलाई नि उहाँले पढाउनु भएको अरे, त्यति पुरानो टिचर हो अरे क्या उहाँ। I think 25 वर्ष जस्तो भयो होला उहाँले यो स्कुलमा पढाउनु भएको। उहाँ चाहिँ त्यहाँ हुनुहुन्छ अरे, तर अनलाइन पढाउनु भइरहेछ अरे। सो यहाँ चाहिँ त्यो यो ठाउँको कुरा चाहिँ त्यो भयो। यहाँ अर्को यहाँ हाम्रो स्कुल एकदम ठुलो छ क्या, यहाँबाट देखाउन पायो भने चाहिँ छैन। अनि यहाँ सो यो चाहिँ होइन, यहाँ देखाउनु है, के हो मदर बोर्ड है, यो प्राइममा ल्याउ न बिस्तारै। सो यो चाहिँ होइन, यो यहाँनिर चाहिँ हाम्रो यहाँ देख, यहाँनिर चाहिँ त्यो बेलामा चाहिँ सरहरू यताउति बस्नुहुन्थ्यो क्या, र टिचर्सहरूलाई चाहिँ यसो त्यो बेलामा चाहिँ त्यस्तो थियो। अहिले चाहिँ अब मदर बोर्डहरू लट्काएर राखेर।
म्युजिक रुम, म्युजिक रुम रे।
म्युजिक रुम, ओहो म्युजिक रुम पहिला थिएन यार, अहिले त कति फेसिलिटी के बच्चाहरूलाई। सर निक्लिनु हो, सरसँग एकछिन कुरा गर्नु पाएँ भने।
हजुर।
अब सर वाज प्रिटी फ्रेन्डली होइन, तर म म्याथमेटिक्समा यस्तो नराम्रो थिएँ है। अघि मैले पनि भने साइन्समा पनि I was really bad in science, अनि म्याथमेटिक्समा त म जिरै थियो, फेलै हुन्थ्यो होइन। इङ्ग्लिसमा वाज प्रिटी गुड होइन, राम्रै पास नपढे पनि हुन्थ्यो। नेपालीमा लद्दु नै थियो, पढाइको कुरा छोडिदिउँ है, योभन्दा अरू बेइज्जत नगरौँ। सो यहाँनिर चाहिँ कम्प्युटर हो, मैले अघि मुनिबाट भनेको थिएँ नि, यहाँनिर चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो पुरानो कम्प्युटर क्या, डल्लो यत्रो डेस्कवाला होइन, अनि त्यो गुच्चावाला, माउसमा नि गुच्चावाला त्यो गङ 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 र यस्तो यस्तो गरेर नि डङ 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 र हल्लिने। अनि डेस्कटप पनि यत्रो, अनि त्यो I mean ऊ पनि यत्रो खालको हुन्थ्यो क्या है। त्यो चाहिँ यहाँ थियो क्या। अनि गनाउँथ्यो आमामामा। यहाँनिर पुरा मुनि देखाउँछ, यहाँ मुनि यहाँनिर ऊ हुने गर्थ्यो क्या। यहाँ देखाउँछ, यहाँ ऱ्याकेट त्यो ऊ राख्ने, सुज राख्ने त्यो ऊ हुने गर्थ्यो। यहाँ सुज राख्यो अनि भित्र गयो, बाफ्रे बाफ फ्रेन्ड होला जस्तो बनाउँथ्यो क्या है। सो यतापट्टि के के बनाएर रहेछ सबै 10 वर्षपछि है, my goodness. So यहाँनिर अनि अर्को यहाँ आउँछ, अर्को लभ केटाहरू हाम्रो स्कुलको केटाकेटी लभ बर्ड्सहरू भेट्ने ठाउँ चाहिँ यहाँबाट यसरी गएर यहाँनिर माथि है। त्यहाँ यहाँ हेरेर है, यहाँनिर यहाँ बसेर किस खाने ठाउँ है, हाम्रो किस खाने ठाउँ यहाँ हो होइन। यहाँबाट निक्लेर यतापट्टि नि खान्थ्यो मजाले केटाहरू केटीहरू भेट्ने ठाउँ होइन। अनि त्यस्तो रमाइलो रमाइलो छ। हाम्रो school is one of the finest school in Nepal नै भन्नुपर्छ बजेटको मामलामा है। किन भन्दाखेरि एकदम सस्तो छ है। यदि तपाईँहरू काठमाडौँ, भक्तपुर, ललितपुरमा हुनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। मेरो कसैले नि पैसा देखाएन मलाई यहाँको बारेमा भन्नको लागि, अब म यतिकै आएको है। सो या अनि यतातिर चाहिँ यस्तो थियो। मेरो एकदम ब्याड न्युज चाहिँ के छ भन्दाखेरि मैले तपाईँलाई मेरो क्लासरुमहरू चाहिँ देखाउन नपाउने भयो होइन। यतापट्टि चाहिँ सेक्सन बीको यतापट्टि लबी हो होइन। म चाहिँ जहिले पनि सेक्सन ए सेक्सन ए सेक्सन एमा हुने गर्थेँ, किन भन्दाखेरि सेक्सन बी चाहिँ सरकारी सेड्युलवाला अथवा वर्ल्ड नेपालभरि सरकारी स्कुलमा पढाउने चिजहरू पढाइन्थ्यो होइन। तर सेक्सन एमा चाहिँ उही पैसा हो, सेक्सन बी र सेक्सन एमा तिर्ने एउटै पैसा हो। तर सेक्सन एमा चाहिँ सबै सब्जेक्टहरू चाहिँ इङ्ग्लिसमा सेम लाइक के अरे प्राइभेट स्कुलहरू जस्तो चाहिँ हुन्छ नि, इङ्ग्लिसमा चाहिँ पढाइन्थ्यो क्या। जस्तै हेल्थमा अब यतापट्टि सामाजिक त्यो नेपालीमा पढाइन्थ्यो भने हाम्रोमा चाहिँ इङ्ग्लिस अर्कै किताब हुन्थ्यो क्या, त्यस्तो होइन। त्यो उतापट्टि अब यहाँबाट ठ्याक्कै ओके। सो हाम्रो चाहिँ यो क्लास छ नि, यहाँ अगाडि देखाइदियो त हो। यो क्लास चाहिँ त्यो बेलामा I think 9 class थियो होला, 9 ग्रेड थियो। अनि योभन्दा उतापट्टि यहाँबाट चाहिँ यो बाटोभन्दा चाहिँ उतापट्टि सबै मेन्टेनेन्समा चाहिँ रहेछ क्या। हामी जुन म पढेको ठाउँ, मैले खेलेको ठाउँ, म हुर्केको ठाउँ चाहिँ तपाईँहरूलाई देखाउन पाइनँ। I'm really sorry for this one है। के भन्छ, यतातिर चाहिँ म खासै अब मेरो हुँदैन थियो होइन। ऱ्यापर भ्लगर हो, भ्लगर, ऱ्यापर होइन। सो या के भन्छ, यतापट्टि चाहिँ हामी त्यसरी पढ्थ्यौँ होइन। अब त्यो चाहिँ देखाउन पाएन। अब मैले चाहिँ 6 यहाँ हाम्रो घन्टी पनि छ, यहाँ देखाउन सरस्वती पूजामा यहाँनिर सरस्वती पूजाहरूमा चाहिँ क्या रमाइलो हुन्थ्यो कि यहाँनिर टक्क लाएर होइन पूजाहरू गर्ने। आह त्यो दिनहरू यार, आह त्यो दिनहरू कस्तो रमाइलो हुन्थ्यो। यो हेर न भवन कत्रो ठुलो भवन बनाएको क्या यो, बाफ रे बाफ होइन। This is like piece of cake नै हो क्या। यहाँ पढ्ने मान्छेहरू अहिले होइन, यो स्कुलमा पढ्ने, म त राम्रो पढ्दैन थिएँ। म चाहिँ 12 क्लास पढिसकेपछि चाहिँ म बाहिर गएँ होइन, पेट्रोल हालेँ होइन। 5 वर्ष चाहिँ म ब्याचलर्स गर्ने बेलामा 12 कक्षा यहीँ दिएको मैले होइन। अनि 12 +2 चाहिँ यहाँ क्लियर गरेँ मैले, पास भएँ होइन। फेल त भएको थिएँ, कम्पार्ट दिएर पास भएँ होइन, पास भएँ एटलिस्ट। अनि ब्याचलर्स गर्नलाई चाहिँ हाम्रो गर्नलाई प्रोसेस गरिरहेको थिएँ, तर फेरि मलाई चाहिँ म पढेर खान सक्दिनँ भनेर चाहिँ म चाहिँ विदेश गएँ होइन। म चाहिँ दुबईमा गएँ, पेट्रोल हाल्ने काम गरेँ, थोरै पैसा कमाएँ, अहिले भ्लगर भएको छु, हेलो ब्युटिफुल पिपुल भनेर हिँडिरहेको छु होइन। तर यो स्कुलमा पढ्ने मान्छेहरू अहिले होइन अस्ट्रेलिया, अमेरिका, यहाँनिर पनि मोर्गान स्कुलमा कलेजमा पढाइरहेछन् क्या होइन। मसँग पढ्ने साथीहरू होइन, कोहीले चाहिँ कोचिङ, एउटाले चाहिँ प्राइभेट स्कुल खोलेर बसिरहेछ हाम्रो साथीहरूले होइन। सो एकदम दामी छ क्या। I hope तपाईँहरू कोही मान्छे टिलिङटारमा मेरो साथीहरू कोही छ भने please let me know in the comment section है। एकदम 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 खुसी लाग्यो मलाई। यो बाटो परेर आएको थिएँ म खास एलेक्सलाई देखाउनको लागि। अनि त्यही हो, यता जान पाएन कि कस्तो नमजा भयो भने, यता जानै पाएन कि कस्तो नमजा भयो। Shit, man. म उ त्यहाँ मुनिबाट देखाइदिन्छु अहिले ल होइन। मैले चाहिँ त्यहाँबाट त्यो 7 17 भनौँ न, त्यो जुन क्लास छ त्यहाँनिर नि पढाएको थिएँ। यो 16मा देखाउँदा अब जुम आउट पनि गर्दा नि हुन्छ, बिचमा गर न, त्यस्तो गर्दा नि हुन्छ। जस यो यतापट्टिको लोबीहरू होइन, यहाँ अनि यो माथिपट्टिको यो सबैमा पढाएको छु कि मैले होइन। यो यतापट्टिको सबै हाम्रो पालिमा चाहिँ यतापट्टि चाहिँ प्रिन्सिपलको रुम चाहिँ यो थियो क्या। जुम गरेर त यो 14मा, यता यता अझै 14मा हो प्रिन्सिपलको रुम त्यो थियो होइन। त्योभन्दा माथि चाहिँ स्टाफ रुम थियो त्यो बेलामा चाहिँ होइन। अनि त्योभन्दा माथिपट्टि चाहिँ डान्सहरू हामी त्यो माथि हल छ नि, हो यो हल हो, त्यहाँनिर चाहिँ डान्सहरू गर्ने होइन, टक्क डिस्को डान्सहरू, अब त्यहाँ रमाइलो हुन्थ्यो। अहिले मैले उहाँ अब दाइले भन्नेको अनुसार चाहिँ त्यो सबै ठाउँ चाहिँ अब कोटेसन अथवा त्यहाँनिर चाहिँ पार्टिसन गरेर चाहिँ अरू अरू क्लासेसहरू हुन्छ अरे अहिले होइन, अरू अरू क्लासेसहरू चाहिँ हुन्छ अरे। तर त्यो बेलामा चाहिँ त्यहाँदेखिबाट यहाँसम्म एउटै हल थियो क्या होइन, 200-300जना, प्रोबेबली 300 पिपल चाहिँ एकैचोटि त्यहाँनिर अट्ने खालको हल थियो। अनि रमाइलो हुन्थ्यो त्यहाँनिर नाच्नेहरू, प्रोग्रामहरू। अनि यहाँनिर जर्मन स्कलरसिप भने मैले जर्मन पिपलहरू आएर स्वागत गर्ने यताउति खुब रमाइलो हुन्थ्यो। सो या आजको लागि यति नै होइन। अब मेरो क्लासमा गएर यहाँ म बस्थेँ, यो के अरे यो सिटमा चाहिँ म बस्थेँ, यो सिटमा चाहिँ मेरो लभ परेको थियो होइन, टाइप अफ स्टफ हुन्छ नि। अनि यो क्लासमा यस्तो रमाइलो भएको थियो, यस्तो झगडा परेको थियो भनेर भन्नै पाएन, त्यत्रो ठुलो के भन्छ ब्यारेक ऊ राखिदिएको रहेछ होइन। तर ठिकै छ, नेक्स्ट टाइम कुनै बेलामा चाहिँ if possible then I will definitely be coming over here and then sharing my stories what's like going over there त्यो टाइममा। तर त्यो दिन कहिले आउँछ, होपफुली चाँडै आओस्। सो आजलाई नमस्ते, thank you so much for watching the video, love you all है त। स्कुलमा चाहिँ हेलो ब्युटिफुल पिपुल भन्नु पहिला।
हेलो ब्युटिफुल पिपल, नमस्ते।
नमस्ते। तिमी चाहिँ कहाँ हो? को हो यहाँ हाम्रो स्कुलमा के गरेर बसिरहेको?
मेरो त मम्माको पसल छ।
मोमोको पसल छ? कति वर्ष भयो आएको?
ममा आएको त्यसो 5-6 वर्ष भयो।
5-6 वर्ष? 10 वर्ष भयो मैले छोडेको, अनि म छोडेपछि आएको रहेछ तिमी। ल युट्युबमा हेर है त, उसको अनुहार हेर्नु पऱ्यो त्यहाँबाट खिचेँ। ल ल बाई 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 भन्नु, बाई बाई भन्नु।
बाई बाई गाइस, मेरो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु होला है। Thank you.
ल काट।
हेलो ब्युटिफुल पिपल्स, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरु मिक्सको सदस्य हुनुभयो। धन्यवाद।